सफलता र असफलताकै विषयमा सबैलाई चिन्ता छ। सबैले सही के हो गलत के हो छुट्याउन नसकेर ठूलो समस्या छ। सबैको जिज्ञासा, सबैको प्रश्न यही हो, सही के हो गलत के हो कसरी छुट्याउने? वास्तवमा भन्ने हो भने सही र गलत केही पनि छैन। सही नै सही हो, गलत नै गलत हो। यहाँ के सही के गलत भन्ने कुरा अर्कोले छुट्याएर छुट्टिँदैन। वास्तवमा सही र गलत भन्ने वस्तु कहाँबाट आउँछ? त्यो समाजबाट, त्यो समयले, त्यसलाई परिस्थितिले र त्यसलाई मान्छेहरूको भावनाले यो सही यो गलत हो भनेर छुट्याइएको पाइन्छ। तर यही सही हो यही गलत हो भनेर ठोकुवा गरेको कहीँ पनि पाइँदैन। एक व्यक्तिलाई सही लाग्ने कुरा अर्को व्यक्तिलाई गलत लाग्न सक्छ। कसैलाई गलत लागेको कुरा कसैलाई त्यो ठिक लागेको हुन सक्छ। 100 वर्ष पहिलेको कानुन त्यति बेलाको सही र अहिले 100 वर्ष पछिको सही गलत भएको छ। जस्तै 100 वर्ष पहिले नेपालमा पति मरेपछि पतिको नाममा आत्मदाह गर्नेलाई सती जानु भनिन्थ्यो, तर सती प्रथा भनेर त्यसलाई प्रथाको रूपमा लियो। तर आज सतीलाई प्रथाको रूपमा गाली गरिन्छ, अर्थात् सती जानु गलत ठहरिएको छ। र केही वर्ष पहिले नेपालकै कानुन बहुविवाह गर्न पाइने थियो, तर अहिले बहुविवाह अपराधको रूपमा लिएको छ। एक देशको कानुन अर्को देशको लागि गलत हुन्छ। कुनै देशमा फाँसीको सजायलाई कानुनको रूपमा लिएको छ, तर नेपालमा फाँसीको सजाय गलत मानिन्छ। यस्ता कैयौँ उदाहरणहरू छन्। एक धर्मको मत अर्को धर्ममा विपरीत हुन्छ। कसैले बलिलाई नै पूजा मान्छन्, धर्म मान्छन्, तर कसैले बलिलाई बलि प्रथा भन्छन्। हो, आफ्ना लागि के सही के गलत त्यो आफैलाई थाहा हुन्छ, तर पनि मान्छे गलत गर्छ। सही के हो गलत के हो आफैलाई थाहा हुन्छ। उदाहरणका लागि मद्यपान अथवा धुम्रपान, दुईटै कुरामा त्यही लेखेको हुन्छ, यो स्वास्थ्यको लागि फाइदा छैन, यसले क्यान्सर गराउँछ लेखेको हुन्छ, त्यो गलत हो जानेको हुन्छ र पनि मान्छे उपभोग गर्छ। यावत समस्याहरू छन्। सही र गलत के हो जानेर पनि मान्छेले छुट्याउन सकेको छैन। आउनुहोस् आज तीनवटा विषय जसले सही र गलतलाई निचोड रूपमा छुट्याउन सकिनेछ। पहिलो कुरा हो आफ्नो अन्तरात्माको सुन्नुपर्छ, आफैभित्र निहाल्नुपर्छ के सही के गलत। कसरी? यदि गलत गरिएको छ भने मनमा बेचैनी हुन्छ, मन भारी हुन्छ, आफैलाई थाहा हुन्छ मैले गलत गरेँ, मन भारी भइराखेको हुन्छ, बेचैन भइराखेको हुन्छ, कन्फ्युज भइराखेको हुन्छ। यदि सही गरेको छ भने त्यो शान्त हुन्छ, सन्तोष हुन्छ, खुसी हुन्छ, सही कर्म गरेको छ भने। एउटा। दोस्रो हो मूल्य र मान्यता। तपाईँ कुन समाजमा हुर्किनुभयो, बढ्नुभयो अथवा जन्मिनुभयो, कुन समाजमा बसिराख्नु भएको छ, कुन धर्म, कुन सिद्धान्त, कुन रीतिरिवाज चाल चलनमा हुनुहुन्छ, त्यसैबाट मूल्य र मान्यताहरू हुन्छन्। तपाईँको मूल्य मान्यता के हो त्यो विचार गर्नुपर्ने हुन्छ। जस्तै परोपकार, इमान्दारिता, दया, न्याय, यी विचार गरेर निर्णय लिनुपर्छ। तेस्रो महत्त्वपूर्ण कुरा हो परिणाममा विचार गर्नु। तपाईँ कर्म त सुरु गर्नुभयो, तर त्यसको परिणाम के हुने, त्यो परिणामले मैलाई नै दुःख हुन्छ अथवा मलाई त सुख होला, त्यो कर्मले अरू कसैलाई नोक्सान हुन्छ कि अथवा अरू कसैको चित्त दुख्छ कि, त्यो पनि विचार गर्नुपर्ने हुन्छ। यी तीन विषय विचार गरेर निर्णय लिन थाल्नुभयो भने अवश्य सही कुराको निर्णय लिन सक्नुहुनेछ। अन्तिममा मेरो अनुभव, मेरो अध्ययनको आधारमा मेरो सल्लाह, वास्तवमा सही गुरुको, सही सल्लाहकारको चयन पहिले गर्नुपर्छ। किनभने एउटा कथा, दुर्योधनले कसलाई चुन्यो? शकुनी मामालाई। अर्जुनले कसलाई चुने? श्रीकृष्णलाई। श्रीकृष्ण साँचा गुरु हुनुहुन्थ्यो, अर्जुनलाई सही निर्णय दिनुभयो, सही मार्ग देखाउनु भयो। शकुनी कपटी थिए। शकुनीलाई दुर्योधनका साथमा आफ्नो पनि स्वार्थ लुकेको थियो। शकुनीले दुर्योधनलाई कहिल्यै पनि सुमार्ग देखाउन सकेन। हुन त उनले पनि धर्म, नीति, नियम, कानुनकै कुरा गर्थे। अरू सबैभन्दा बढी कानुन जान्ने, कूटनीति, राजनीति जान्नेको रूपमा उनी हस्तिनापुरका सल्लाहकार थिए, तर उनको कहिल्यै पनि मार्ग सही भएन। त्यसैले दुर्योधन गलत व्यक्तिको सल्लाहले चलेको हुनाले जीवन बर्बाद भयो, सकियो, समाप्त भयो। अर्जुनले सही व्यक्तिको सल्लाह माने, त्यसैले अर्जुन विजय हुनुभयो। त्यसैले सुज्ञजन, संसारमा कुन सिद्धान्त कुन मत मान्ने भन्ने विषयमा पनि विवाद हुन सक्छ, तर म वैदिक सनातनी भएको कारणले मात्रै होइन, समग्रमा भन्नुपर्दा वैदिक शास्त्रको निर्देशन नै संसारको सबैभन्दा उत्तम मार्ग हो। किनभने जो आदि मानव, जसले मानव सृष्टि गरे, उनैले बनाएको सिद्धान्त हो। मानव सृष्टि भएदेखि सबैभन्दा पुरानो यो सिद्धान्त भएको हुनाले एउटा अर्को कुरा यो वैज्ञानिक पनि छ। वैज्ञानिक पनि मात्रै होइन, विज्ञानको पनि जन्मदाता हो। विज्ञान, भौतिक विज्ञान त्यो अध्यात्म वैदिक सनातनले निर्देशन गर्ने देखाएको विज्ञानसम्म अझै पुग्न सकेको छैन, बल्ल प्रवेश मात्रै गरेको छ। त्यसैले अन्तिममा मेरो व्यक्तिगत सल्लाह, वैदिक सनातन शास्त्रहरूले निर्देशन गरेको मार्ग नै सर्वोत्कृष्ट मार्ग हुनेछ। हार्दिक अभिनन्दन। जय श्री कृष्ण।